विवाद अन्त्य गर्दै मिति तय भए पनि कंग्रेसको आसन्न महाधिवेशनलाई लिएर आशंका कायमै, नयाँ नेतृत्वका लागि होडबाजी भने बढ्दै। एमाले महाधिवेशनमा सामूहिक नेतृत्व प्रणालीको मुद्दा संस्थापन इतर पक्षको मुख्य एजेन्डा, पराजित भए पनि पार्टी नछाड्ने अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलको भनाई। मानसिक स्वास्थ्यबारे सचेतनाका लागि 3 महिनाको अभियान सुरु, समुदाय तहसम्म कार्यक्रम गरिँदै। थाइल्याण्ड र कम्बोडिया बीचको तनावका कारण 5 लाख बढी नागरिक विस्थापित, पछिल्लो झडपमा 13 जनाको मृत्यु। र एनपीएल क्रिकेटको एलिमिनेटरमा काठमाडौँ गोर्खासद्वारा लुम्बिनी लायन्स सामु 112 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन अघि महाधिवेशन गर्ने या नगर्ने विवादले नेपाली काङ्ग्रेसको आन्तरिक जीवनलाई हप्तौंसम्म प्रभावित पार्यो। प्रतिनिधि सभाको चुनाव अघि पार्टीको महाधिवेशन गर्नुपर्ने अडानमा रहेको संस्थापनेतर पक्षले विशेष महाधिवेशनको माग उठाएपछि काङ्ग्रेसभित्र विवाद उत्कर्षमा पुगेको थियो। त्यसपछि सभापति शेरबहादुर देउवाले संस्थापन र इतर पक्षका नेताहरूलाई सहमत गराउँदै पुस अन्तिम साताका लागि महाधिवेशन गर्ने निर्णय कार्यसमिति बैठकबाट गराउनु भएको हो। महाधिवेशनको मिति तय भएसँगै भावी नेतृत्वका लागि होडबाजी सुरु भइसकेको छ, तर महाधिवेशनप्रतिको संशय भने हट्न सकेको छैन।
राणा शासनको विरुद्धमा प्रजातन्त्र स्थापनाका लागि 2003 साल कार्तिक 15 गते भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेस स्थापना भएको थियो। देवी प्रसाद सापकोटाको नेतृत्वमा गठित सो संगठनको विरासतबाट अघि बढ्दै समयक्रममा राष्ट्रिय कंग्रेस जन्मिएको थियो। त्यही राष्ट्रिय कंग्रेसको जगमा लोकतान्त्रिक आन्दोलनको आरोह अवरोह र आन्तरिक बेमेलका अनेकौं श्रृङ्खला पार गर्दै अहिलेको नेपाली कंग्रेस विकसित भएको हो। मुलुकको पुरानो त्यही पार्टी अहिले 15औं महाधिवेशनको संघारमा छ। झण्डै 8 दशकको यति लामो समय गुजारे पनि 8 जना मात्र सभापति भएका छन्। स्थापना कालमा बीपी कोइराला कार्यकारी भूमिका सहित सभापति भए यता दिल्ली रमण रेग्मी, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा नेतृत्वमा पुगेका छन्। 2003 सालमा भारतको पटनामा पहिलो महाधिवेशन गरेको कंग्रेसले 2009 सालमा पाँचौं अधिवेशन जनकपुरमा गरेको थियो। सो महाधिवेशन नेपालभित्रै भएको कंग्रेसको पहिलो महाधिवेशन थियो। यस अघिका अधिकांश महाधिवेशन काठमाडौँमै गरेको कंग्रेसले 15औं महाधिवेशन पनि काठमाडौँमै गर्ने तयारी गरेको छ। कार्यतालिका तोक्ने झण्डै 1.5 महिना लगाएको कंग्रेसले आगामी पुस 26 गते महाधिवेशनको मिति तय गरेको छ। तर महाधिवेशन हुनेमा अझै कंग्रेस जन आश्वस्त हुन सकिरहेका छैनन्। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि समयको चापलाई देखाउँदै महाधिवेशन हुनेमा ढुक्क देखिँदैनन्। उनी भन्छन्,
तर अब चाहिँ समयको चाहिँ अत्यन्त ठूलो चाप छ। विधि प्रक्रियालाई चाहिँ मिचेर हारहुरमा गर्ने कुरा चाहिँ हुँदैन, तर चाहिँ के छ भने सम्पूर्ण विधि प्रक्रिया चाहिँ पुर्याएर गर्न सम्भव भएसम्म क्रियाशील सदस्यता चाहिँ दिँदै जाउँ र कोसिस गरौँ।
2014 सालमा एकपटक मात्र विशेष महाधिवेशन गरेको कंग्रेसमा अहिले फेरि विशेष महाधिवेशनको मागले प्राथमिकता पाएको छ। लामो रसाकसीपछि पार्टीले नियमित महाधिवेशनको मिति तय गरे पनि विशेष महाधिवेशनको खोजी भइरहेकै छ। खास गरी संस्थापन इतर पक्षका नेताहरू नियमित हुन नसके विशेष महाधिवेशनको विकल्प नहुने धारणा राखिरहेका छन्। कंग्रेस केन्द्रीय सदस्य प्रतिमा गौतम महाधिवेशन रोक्न खोजिए विशेष अधिवेशनमा स्वतः जानुपर्ने बताउँछिन्। उनी भन्छिन्,
अल्मलाउने सेड्युल ल्याएको पनि फेरि हामीसँग विशेष महाधिवेशनको त्यो पाटो बाँकी नै छ। त्यसको लागि महामन्त्रीले छुट्टै प्रस्ताव पनि दर्ता गराउनु भएको छ। गरेन भने त विशेष महाधिवेशनको प्रस्ताव त बाँकी नै छ नि, फेरि विशेष महाधिवेशनले उहाँहरूलाई पछ्याउला नि त, त्यो पनि विधान अनुसारै भएको व्यवस्थालाई इग्नोर गर्न सक्नु। यो अधिवेशन रोक्यो भने विशेष अधिवेशनमा स्वतः जान्छ। फेरि।
महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर केन्द्रीय कार्यालयमा दर्ता गराएपछि कंग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको थियो। नियमित भर्सेस विशेष महाधिवेशनको मुद्दाले पार्टी नै विभाजित हुन सक्ने जोखिमका बीच सभापति देउवाले पुस अन्तिम साता महाधिवेशनको कार्यतालिका ल्याउन आफू निकटका नेताहरूलाई समेतलाई सहमत गराएका थिए। तर महाधिवेशनको मिति तोकेर क्रियाशील सदस्यता वितरण लगायतका लागि कार्यतालिका आइसके पनि आन्तरिक विवाद समाप्त भइसकेको छैन। राजनीतिक विश्लेषक सोमत घिमिरे महाधिवेशनको विषयमा कंग्रेसभित्र यस्तो गलफत्ती विगतदेखि नै हुँदै आएको चर्चा गर्दै भन्छन्,
काङ्ग्रेस धेरै विभाजन हुने संस्कृतिको होइन। काङ्ग्रेसमा खालि महाधिवेशनको विषयलाई लिएर केही छलफलहरू चलिरहेछ। खास गरिकन निर्वाचन अगाडि र निर्वाचन पछाडिको मुद्दा भएको हुनाले काङ्ग्रेस विभाजन हुने देख्दिनँ म।
महाधिवेशनको कार्यतालिका सार्वजनिक भएसँगै भावी नेतृत्वका लागि महामन्त्री गगन कुमार थापाले उम्मेदवारी घोषणा गरिसकेका छन् भने 14औं महाधिवेशनमा पराजित भए यता भावी नेतृत्वका रूपमा आफूलाई उभ्याउँदै आएका शेखर कोइरालाले तयारी यसै पनि तीव्र पारेका छन्। यसअघि कोइराला खेमाबाटै महामन्त्री जितेका थापाले सभापतिका लागि दावेदारी पेश गरिरहँदा सभापति देउवा खेमाबाट भने अझै उम्मेद्वारको टुङ्गो लागेको छैन। कार्यवाहक सभापति पूर्णबहादुर खड्का बाहेकका सात भाइ समूहका नामले चिनिएका केही नेताहरूले रुचि देखाएका छन्। कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश मानसिंह, डाक्टर शशाङ्क कोइराला सभापति देउवाको मन जितेर सभापति बन्न सकिने दाउमा देखिन्छन्। आकांक्षी बढेपछि देउवालाई आफ्नो समूह एक ढिक्का बनाएर लैजान सकस परेको छ। इतर समूहका दुईजनाले सभापतिको घोषणा गरिसक्दा पनि संस्थापन समूह अनिर्णित हुनुको कारणबारे प्रवक्ता महत भन्छन्।
सल्लाह गरेर एकजना उम्मेद्वार अगाडि बढाउने कोसिस हामी गर्छौँ।
कि विधान परिवर्तन गरेर देउवाजीलाई नै तेह्र्याउने?
हाम्रो त्यस्तो हुँदैन। पार्टी सभापति फेरि दोहोऱ्याउन इच्छुक हुनुहुन्न। विधानको व्यवस्थामा कुनै परिवर्तन हुँदैन। नदोहोऱ्याउने अवस्था भइसकेपछि अर्को उम्मेद्वार हुन्छ। हामीसँग जोडिएका साथीहरू धेरै अनुभवी एक सय एक साथीहरू हुनुहुन्छ। विभिन्न जिम्मेवारी सम्हालिसकेका, सभापति पनि लडेका दुईजना पनि हुनुहुन्छ। त्यसो हुनाले अलिकति एकल उम्मेद्वार आउनको लागि केही समस्या भएको हो।
क्रियाशील सदस्यताको विवाद, गुटगत राजनीति र अस्वस्थ टकराव कंग्रेसभित्रको पुरानै रोग हो। आन्तरिक विवादका अनेकौं भंगालोका बीच जेनजी आन्दोलनबाट सृजित अवस्थामा रूपान्तरित हुनुपर्ने बाध्यता र आगामी निर्वाचनको तयारी समेतले गर्दा कंग्रेस महाधिवेशनको कार्यतालिका प्रभावित हुन सक्ने देखिँदैछ। हुन त 1.5 महिना कार्यसमिति बैठकमा समय व्यतीत गरेर अर्को 1.5 महिनाभित्र महाधिवेशन गर्ने बाटो कंग्रेसले खोलेको छ। तर कार्यसमितिको म्याद आगामी माघ मसान्तसम्म थप्दै महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुले महाधिवेशन हुन सक्दैन कि भनेर आशंका गर्नेलाई भने बल पुगेको देखिन्छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
एमालेको आसन्न महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली पक्षसँग प्रतिस्पर्धा गर्न लागेको इतर समूहले सामूहिक नेतृत्व प्रणालीलाई मुख्य एजेन्डा बनाएको छ। अध्यक्षका प्रत्याशी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफू पक्षीय नेताहरू समेत सहभागी कार्यक्रममा बोल्दै विधि पद्धति अनुसार अघि नबढ्दा पार्टी चल्न नसक्ने बताउनु भएको छ। पोखरेलले भन्नुभयो,
सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ नगर्ने हो भने कुनै पनि पोलिटिकल पार्टी, अझ त्यसमा कम्युनिस्ट पार्टी चल्न सक्दैन, टिक्न सक्दैन। सामूहिक नेतृत्व प्रणालीलाई थप सुदृढ गर्नुपर्ने आवश्यकता छ। विधि र पद्धतिबाट चल्नुपर्ने आवश्यकता छ। विधि मिचियो भने, पद्धति अनुसार चलिएन भने र सामूहिक नेतृत्वलाई अगाडि बढाइएन भने पार्टी चल्न सक्दैन। हो, हामीले यो खतराबाट पार्टीलाई बचाउनुपर्छ भन्ने लाग्या हो। सामूहिक नेतृत्व प्रणाली कमजोर बन्यो भने पार्टी रहँदैन।
अघिल्ला दुई महाधिवेशनमा ओलीको पक्षबाट प्रतिस्पर्धा गरेका पोखरेलले यसपटक पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा अध्यक्षका लागि लड्ने तयारी गर्नुभएको हो। महाधिवेशनमा हारे पनि एमालेबाट अलग नहुने उहाँको भनाइ छ। नेता भीम रावल र माधव कुमार नेपालको प्रसंग उल्लेख गर्दै पोखरेलले भन्नुभयो,
अब एउटा दृष्टान्त बनाएको छ भीम रावलजी र माधव नेपालजीको कुरा, त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौं, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौं भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा, नेकपा एमाले भएर सधैँ रहिरहन्छौं। त्यसमा किञ्चित मात्रै पनि तलमाथि हुँदैन।
अध्यक्ष ओलीसँग चुनावी प्रतिस्पर्धा र आन्तरिक विवादका कारण नेताहरूले एमाले नै छाड्नु परेको टिप्पणी भइरहेका बेला पोखरेलको धारणा सार्वजनिक भएको हो। अर्को प्रसंगमा वरिष्ठ उपाध्यक्ष पोखरेलले जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित आयोगमा अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बयान दिनुपर्ने बताउनु भएको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगमा बयान नदिने अडान ओलीले राखिरहेका बेला पोखरेलले भन्नुभयो,
सरकारले बनाएको आयोग, हाम्रा कतिपय कुराहरू, हाम्रा कमेन्ट, हाम्रा रिजर्भेसनका कुरा केही होलान्, तर त्यो आयोगमा बयान दिन जाने कुरा त्यो स्वाभाविक हो, हामीले जानुपर्छ। म चाहिँ भएदेखि त त्यो बोला अझै अगाडि नै गएर बयान दिने थिएँ भन्ने मलाई लाग्छ, किनभने त्यहाँ एउटा त्यसप्रति अवज्ञा गर्ने कुराले राम्रो कुरा गर्दैन।
संचारकर्मीसँग आज गरिएको संवाद कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलको पक्षमा रहेका युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायत नेताहरू सहभागी भएका थिए। एमालेको महाधिवेशन आगामी शनिबार काठमाडौँमा सुरु हुँदैछ।
सरकारले मानसिक स्वास्थ्यबारे सचेतनाका लागि 3 महिनाको अभियान सुरु गरेको छ। मनको कुरा गरौँ भन्ने नाराका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले अभियान सुरु गर्नुभएको हो। अभियान आगामी फागुन 30 गतेसम्म सञ्चालन हुने मन्त्रालयले जनाएको छ। अभियान सुरुवात कार्यक्रममा बोल्दै मन्त्री गौतमले मानसिक स्वास्थ्यको विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। समुदाय तहसम्म अभियान सञ्चालन गरिने उहाँको भनाइ छ।
सबै अस्पतालमा अहिले काउन्सिलिङ सेवाहरू, साइकियाट्रिक कन्सल्टेसनहरू अभाइलेबल भएका छन्। मानसिक स्वास्थ्य अस्पताल, पाटन अस्पताल, शिक्षण अस्पतालहरूमा राम्रैसँग सेवा उपलब्ध छ र धेरै ठाउँमा आउट पेसेन्ट सर्भिसेस मात्रै भए पनि उपलब्ध छ र स्थानीय तहमा पनि परामर्श सेवाहरू उपलब्ध छ। अब हामी समुदायमा जानुपर्छ भनेर स्थानीय सरकारहरूको मार्फत पनि हामी समुदाय स्तरमा सामुदायिक कार्यकर्ताहरू परिचालन गरेर, काउन्सिलरहरू परिचालन गरेर, आमा बुवा परिवार मार्फत पनि हामीले भनेको छ मेन्टल हेल्थ भनेर फेरि यो मेडिकल विषय होइन, यो घराइसी विषय पनि हो।
मानसिक स्वास्थ्य समस्या पहिचान गरी समयमै उपचारमा जान आम नागरिकलाई आग्रह गर्न लगायतका गतिविधि सञ्चालन गर्न लागि सम्बद्ध अधिकारीहरूले बताएका छन्। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रकी निर्देशक डाक्टर राधिका थपलियाले भन्नुभयो,
मानसिक स्वास्थ्य सम्बन्धी लाञ्छना र भेदभाव हटाउने, मानसिक स्वास्थ्य समस्या पहिचान गरी सबैमै सेवा लिन प्रोत्साहन गर्ने, साथै विश्वसनीय, सरल र व्यवहारमै लागू गर्न सकिने सन्देश आम नागरिकसम्म पुर्याउने लक्ष्य राखी फागुन 30 गतेसम्म 3 महिना यो अभियान सञ्चालन गर्नेछ। समुदायका अगुवा, धार्मिक व्यक्तित्व, शिक्षक, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र प्रभावशाली व्यक्तित्वहरूलाई संलग्न गराई मानसिक स्वास्थ्य संवादलाई सामान्यकरण गर्ने यस अभियानमा हामी सम्पूर्ण नागरिकहरूलाई भाग लिनको लागि आह्वान गर्दछौँ।
स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर केशर बहादुर ढकालले नेपालमा मानसिक स्वास्थ्यको अवस्था गम्भीर बन्दै गएकाले सचेतना आवश्यक भएको बताउनुभयो। मानसिक स्वास्थ्य समस्या निराकरणका लागि निशुल्क रूपमा औषधि वितरण गर्ने काम भइरहेको उहाँको भनाइ छ।
मानसिक स्वास्थ्य अब व्यक्तिगत समस्या होइन, जनस्वास्थ्यको आधारभूत र महत्त्वपूर्ण विषय हो। नेपाल सरकारले मानसिक स्वास्थ्यलाई प्राथमिकता राख्दै आएको छ। पछिल्ला वर्षहरूमा मानसिक स्वास्थ्य सेवा विस्तारको क्षेत्रमा महत्त्वपूर्ण प्रगतिहरू भएका छन्। आधारभूत स्वास्थ्य सेवामा मेन्टल हेल्थ ग्याप तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट मानसिक स्वास्थ्य सेवा सुरु भएको छ। मानसिक स्वास्थ्यका समस्याका लागि आवश्यक औषधि निशुल्क औषधि सूचीमा समावेश भएका छन्।
जिल्ला र प्रदेश अस्पतालमा पनि बहिरङ्ग र अन्तरङ्ग सेवा विस्तार गर्न लागि ढकालले जानकारी दिनुभयो।
मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको स्मरण गर्दै आज विभिन्न कार्यक्रमका साथ 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको छ। हरेक वर्ष डिसेम्बर 10 तारिकका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको नारा मानवाधिकार हाम्रो दैनिक आवश्यकता रहेको छ। यसैबीच दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी निर्वाचनलाई मानवाधिकार मैत्री बनाउँदै लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरणका लागि सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशको वर्तमान परिस्थितिलाई सामान्यकरण गर्दै लैजान सरकार, राजनैतिक दल, नागरिक समाज, युवा पुस्ताका अभियन्ता र सर्वसाधारण नागरिक सबैको संयोजनकारी र सकारात्मक भूमिकाको अपेक्षा गर्नुभएको हो। यसैबीच अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार भएको बताउनु भएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानवाधिकार उल्लङ्घन भएको समेत उल्लेख गर्नुभयो।
हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान समापन भएको छ। सबै महिला र बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्य गर्न एकजुट हौँ भन्ने नाराका साथ यो दिवस मनाइएको हो। लैङ्गिक हिंसा मानवाधिकारको हनन हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जनचेतना विस्तार गर्न नेपालले पनि हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरेको छ। नेपालमा यो दिवस सन् 1997देखि विभिन्न कार्यक्रमको आयोजना गरी मनाउन थालिए तापनि 2075 कार्तिक 29 गतेको मन्त्रिपरिषदको बैठकले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको 16 दिने अभियान दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। यसलाई प्रभावकारी कार्यान्वयन गर्ने उद्देश्यले सबै समुदायदेखि तहसम्म विभिन्न गतिविधि र कार्यक्रम गरी यो दिवस मनाउन थालिएको हो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21मा निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान समापनमा सञ्चारिका समूहले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले निर्वाचनका लागि तयारी गरिसकेको बताउनुभयो। मन्त्री खरेलले जेनजी आन्दोलनको प्रमुख मुद्दा भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्ने भएकाले सरकारले विशेष ध्यान दिएको समेत बताउनुभयो। पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको उहाँको भनाइ थियो। यस्तै संचार सचिव राधिका अर्यालले लैंगिक हिंसा तथा सूचना प्रविधिले ल्याएको डिजिटल हिंसाले समानता कायम गर्न अवरोध गर्ने बताउनुभयो।
काठमाडौँ विश्वविद्यालय केयुको 31औं दीक्षान्त समारोहको पहिलो चरणमा 2209 विद्यार्थी दीक्षित भएका छन्। त्यसमध्ये 17 देशका 196 विद्यार्थी दीक्षित भएको केयुले जनाएको छ। अहिलेसम्म काठमाडौँ विश्वविद्यालयबाट 50,040 जना दीक्षित भइसकेका छन्। तीमध्ये 5,860 विदेशी विद्यार्थी दीक्षित भइसकेको काठमाडौँ विश्वविद्यालयका उपकुलपति अच्युत वाग्लेले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिकरणका कारण विश्वविद्यालयको शैक्षिक वातावरण प्रभावित बनेको बताउनु भएको छ। दीक्षान्त समारोहमा बोल्दै उहाँले शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको उल्लेख गर्नुभयो।
मलेसियाले कागजातविहीन श्रमिकलाई पक्राउ गर्ने अभियानलाई तीव्रता दिएको छ। मलेसियाको सेलायाङ बारू क्षेत्रबाट 843 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 808 पुरुष र 35 महिला रहेका छन्। उनीहरूको उमेर 21 देखि 53 वर्षसम्मको भएको मलेसियन संचार माध्यमले जनाएका छन्। सेलाङ्गोरका मुख्यमन्त्री तथा राज्य सुरक्षा समिति अध्यक्ष आमिरुद्दिन सारीले विदेशी श्रमिकको अनियन्त्रित प्रवेश तथा सड़क छेउमा व्यापार सञ्चालन गरेपछि पक्राउ अभियान थालिएको बताउनुभयो। पक्राउ पर्नेमा नेपाल, इन्डोनेसिया, बंगलादेश, भारत, म्यानमार र पाकिस्तानका नागरिक रहेका छन्। समितिले पक्राउ पर्ने देशका नागरिकको संख्या खुलाएको छैन। पक्राउ परेका मध्ये धेरैजसोसँग परिचय खुलाउने कागजात नभएको, भिजा वा पासका शर्त उल्लङ्घन गरेको, बसाई अवधि नागेको, नक्कली वा मान्यता नपाएको कागजात प्रयोग गरेको जस्ता आरोप रहेको इमिग्रेसनले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भन्सार एजेन्टको आन्दोलनका कारण ठप्प भएको भन्सार जाँचपासको काम सुरु भएको छ। भन्सार विभाग र भन्सार एजेन्ट महासंघबीच आज भएको वार्ता सकारात्मक रूपमा टुङ्गिएपछि आन्दोलन रोकिएको हो। यो सँगै भन्सार जाँचपासको काम आजदेखि नै सुरु भएको छ। भन्सार ऐन 2082मा समावेश गरिएका कतिपय प्रावधानहरूले भन्सार एजेन्टहरूको पेसागत हकहित, काम गर्ने सहजता र अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा नकारात्मक असर पार्ने वातावरण सिर्जना भएको भन्दै भन्सार एजेन्ट महासंघ नेपालद्वारा मङ्सिर 23 गतेदेखि देशभरका भन्सार कार्यालयहरूमा कामकाज ठप्प पारिएको थियो। भन्सार विभाग र महासंघबीच छलफल भई सकारात्मक रूपमा महासंघका माग सम्बोधन भएकाले विरोधका कार्यक्रम फिर्ता भएको भन्सार एजेन्ट महासंघका अध्यक्ष प्राचीन कुमार थैबले जानकारी दिनुभयो।
अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सार्वजनिक तथा सरकारी संरचनाको पुनर्स्थापना र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी काम गर्न मातहतका निकायलाई आग्रह गर्नुभएको छ। शहरी विकास मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आज आयोजित बैठकमा मन्त्री घिसिङले सरकारी तथा सार्वजनिक संरचनाको पुनर्स्थापना र पुनर्निर्माणका लागि 3-4 वर्ष लगाउन नहुने भन्दै छिटोभन्दा छिटो अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले वर्षौंदेखि ठेक्का लिएर रुग्ण बनाइएका आयोजनाको ठेक्का तोडेर नयाँ प्रक्रिया अगाडि बढाउन समेत निर्देशन दिनुभयो।
सर्वोच्च अदालतको आदेशसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली भएसँगै हितेन्द्र देव शाक्यले आफ्नो कार्यकाल सम्हाल्नु भएको छ। उहाँले पदभार सम्हालेसँगै आफूले पूर्ण क्षमतामा काम गर्ने बताउनुभयो। उहाँले एमडी भएका कारण आफूलाई प्राधिकरणबाट हटाइएको आरोप समेत लगाउनुभयो। उहाँले सरकारको नीति निर्देशन बमोजिम प्राधिकरणको हक हितलाई सर्वोपरि ठानेर अघि बढ्ने बताउनुभयो। अहिले पनि ऊर्जा मन्त्रीले आफूलाई पूर्ण रूपमा सहयोग गर्ने अपेक्षा गरेको उहाँको भनाइ थियो। अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङको प्रस्तावमा शाक्यलाई गत असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गर्ने निर्णय गरेको थियो। सरकारको निर्णयलाई गत सोमबार सर्वोच्च अदालतले गैरकानुनी ठहर गर्दै शाक्यलाई प्राधिकरणको पदमा पुनर्स्थापित गर्ने बाटो खुलेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्ड र कम्बोडिया बीचको सीमा विवादपछि उत्पन्न तनावका कारण दुई देशका गरी 5 लाख बढी नागरिक विस्थापित भएका छन्। शताब्दी पुरानो सीमा विवादका कारण भएको झडपका कारण विस्थापित भएकाहरू विद्यालय लगायतका सुरक्षित स्थानमा आश्रय लिन बाध्य भएका छन्। पछिल्लो पटक भएको झडपमा परी थाई सैनिक र कम्बोडियन नागरिक सहित कम्तीमा 13 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जेट ट्याङ्क र ड्रोनबाट लगातार आक्रमणका घटना भएसँगै सीमावर्ती क्षेत्रका 5 लाख बढी अन्यत्र सरेको अल जजिराले जनाएको छ। गत जुलाईमा भएको झडपपछि यसपटक धेरै संख्यामा हताहती हुने गरी आक्रमण भएको हो। दुई देशबीच अस्थायी रूपमा युद्धविरामको सहमति भए पनि परिस्थिति सामान्य बन्न नसकेको समाचारमा उल्लेख छ।
दक्षिण कोरियाले आफ्नो हवाई क्षेत्रमा चिनिया र रुसी लडाकु विमान उडाएकोमा आपत्ति जनाएको छ। युद्ध क्षेत्रमा ती विमान प्रवेश गरेको एक दिनपछि दक्षिण कोरियाले विरोध जनाएको बीबीसीले जनाएको छ। सियोलले 7 रुसी र 2 चिनिया सैन्य विमान क्षेत्रमा आफ्नो क्षेत्रमा प्रवेश गरेपछि तयारी अवस्थामा रहन भनेको समाचारमा उल्लेख छ। यद्यपि ती विमान प्रवेश मात्र गरेकाले कुनै पनि अवरोध नगरेको बताइएको छ। यस वर्षको मार्चमा समेत रुसी विमानहरू युद्ध क्षेत्रमा प्रवेश गरेकाले लडाकु विमानहरू सियोलमा तैनाथ गरिएको थियो। रुसी विमान उलेउङ टापु र चिनिया विमान इयोडो नजिकै प्रवेश गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको एलिमिनेटरमा लुम्बिनी लायन्सलाई 112 रनको लक्ष्य दिएको छ। जवाफी ब्याटिङमा रहेको लायन्सले यो समाचार तयार पार्दासम्म 15 ओभरको खेल सकिँदा 3 विकेट गुमाउँदै 87 रन जोडेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गोर्खाजले 19 ओभर 1 बलमा अल आउट हुँदै 111 रन बनायो। उसका लागि सन्तोष यादवले 17 बलमा 1 छक्का प्रहार गर्दै सर्वाधिक 23 रन जोडे। यस्तै जोन सिम्पसन र आदिल आलमले समान 18-18 रन बनाए। भीम सार्कीले 14 रनको योगदान गरे। लुम्बिनीका कप्तान रोहित कुमार पौडेल र शेर मल्लले समान 3-3 विकेट लिए। यस्तै रुबिन ट्रम्प ल्यान्डम्यानले 2 तथा अभिशेष गौतमले 1 विकेट लिए। आजको विजेताले भोलि हुने दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँग फाइनल प्रवेशका लागि खेल्नेछ। विराटनगरलाई हराउँदै सुदूरपश्चिमले भने फाइनलमा स्थान सुरक्षित गरिसकेको छ।
र अन्डर 19 एसिया कप खेल्न नेपाली टोली युएई पुगेको छ। पर्सिदेखि सुरु हुने एसिसी अन्डर एसिया कपका लागि नेपाली टोली हिजो युएई पुगेको हो। अशोक धामीको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले श्रीलङ्कासँग आगामी शनिबार पहिलो खेल खेल्नेछ। नेपालले दोस्रो खेल मङ्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। प्रतियोगितामा 8वटा टोली सहभागी छन्। समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। दुवै समूहबाट शीर्ष 2मा रहने टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल खेल पुस 6 गते हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।